यहाँ आएर नत्र त त्यही हो नि अनि।
सुन्नु होला दिएर ध्यान, भाइलाई मार्ने दिदीको बहिन। सुन्नु होला दिएर ध्यान, भाइलाई मार्ने दिदीको बहिन।
अरे खिचेको त्यो छोरा ओ कहिले आउनुको?
त्यो थाल
सुन्नु होला बुबा मुमा, सुन्नुहोस् दाजु भाइ, लेखे
आऊ यता,
त्यहाँ बुढी नबोल्ला त त्यहाँ
मैले यो
त्यहाँबाट म
भन्दा होला।
कविता संसार सुनाउनलाई। 4 नम्बर स्याङ्जा जिल्ला सिमल भन्ज्याङ गाउँ, आफ्नो भाइलाई मार्ने हेर सावित्री हो नाउँ। तीन भाइमा एउटा दिदी साह्रै प्यारो थियो, त्यही दिदीले कान्छा भाइको परान समेत लियो।
आउँदै घर लाग्छु म।
साह्रै आपत पर्यो त्यो ठामैमा, भाइलाई मारी सिमल भन्ज्याङ गामैमा। साह्रै आपत पर्यो त्यो ठामैमा, भाइलाई मारी सिमल भन्ज्याङ गामैमा।
मारेको हो नि भाइले।
कान्छो भाइ मलायमा भर्ती पनि भएको, भर्ती भएर दोस्रा छुट्टी भर्खरै आएको।
यसमा राम्रो हुन्छ।
आउँदा आउँदै दिदी भाइको मजरा पुलमा भेटै हुन गयो। सँगसँगै जाउँ त बाबु त्यो दिदीले भन्यो, हुन्छ भनी त्यो दिदीको भर विश्वासमा हेरा भाइ त नि बसिहाले लाउन त्यतिखेर। सँगसँगै जाउँ त भनी दिदी भाइ ट्याक्सी रिजर्भ गरेर स्याङ्जा बजार गए। स्याङ्जामा पो गइकन भरिया खोजेर भारी बोकाए उत्रिखेर लागिहाले घर। जाँदा जाँदै सिमल भन्ज्याङ मूल बाटैमा हेर दिदीको भट्टी घर थियो बाटै नेर। आधा यतै बसम बाबु त्यो दिदीले भन्यो, हुन्छ भनी त्यो दिदीको भर विश्वासमा पर्यो। भाइ त नि त्यो घरमा बसिहाले हेर, कुखुरा काटी 25 बोतल रक्सी खोजी लिएर। बिना आज जुवाडेका पुरा थिए हेर, जुवा खेलेर बेलुकी साँझमा आइपुगेछन् घर। भिनाजुलाई देख्दाखेरि त्यतिखेर साला खुसी भए, त्यो सालालाई देख्दाखेरि भिना खुसी भए। सालाले भिनाजुलाई ढौबेट गर्न लाए। भिनाजुलाई 1.5 तोलाको सुनको औँठी दियो, साइको फाए घडी दिएर ढोगै पनि गरे। दिदीलाई सिको फाए घडी दिए हेर, 500 रुपियाँ दिएर ढोगै गरे बर। त्यतिखेर दिदी भिना खुबै खुसी भए, राम्रोसँग त्यो भाइलाई खानापिना खुवाए। भरियानी साथमा थियो त्यसलाई पनि खुवाए। खाएपछि केही बेरसम्म कुरा गर्न लाए। कतैबाट त्यतिखेर भिनाजु जुवा खेल्न जान्छु भनी गए। दिदी भाइ त्यो रातिमा कुरा गर्न लाए। कति लियौ सुन पैसा बाबु तिमीले भन्यो, रक्सी खाएको तलाइमा सोधा भाइले पनि बाक्सा खोलेर पैसा धन सुन पनि देखाइदिएछन् नि। यत्रो सुन यत्रो पैसा घरभित्र पस्न आयो हेर, कसो गरी धनमाल राख्ने हो भनेर। अपराधी दिदीको मनमा पापा उठ्न गयो। भाइ मारी सबै गहना सबै सुन पैसा मैले राख्छु भन्न लाग्यो। हत्तापत्ता अपराधी त्यो दिदीले हेर, लौ त बाबु राता पनि धेरै गयो हेर, अब त तिमी बाबु सुतिरहु भनेर। हुन्छ भनी त्यो दिदीको भर विश्वासमा हेर, बाक्सा गुन्टा सम्थे भाइले आफ्नै घर सोचेर।
विदेशबाट दुःख गरी कमाएको धनमाला पनि त्यो दिदीको हातैमा सुम्पिदिएछन् नि।
छिटी बाबु
भाइ तानी त्यो रातिमा मस्त निन्द्रा पर्यो। त्यो बेलामा पापिनीले मार्ने विचार गर्यो। दाहिने हातमा पापिनीले छुरी ल्याई गई। निदाएको त्यो भाइलाई मुटुमा हिर्काई। ऐया दिदी ऐया दिदी ऐया दिदी भनी के खसेर लाग्यो मलाई ल्याउन दिदी पानी। भाइ तानी खाटाबाट जुरुक्कै उठेर भनकै घुमे भाइ ढले उतिखेर। त्यो भाइको नाकामुखटा खुन बग्न गयो। खुन बग्यो के बेरपछि पराण मुक्त भयो। अपराधी दिदीले हेर मारी भाइलाई सम्पत्ति देखेर। अपराधी दिदीले हेर मारी भाइलाई सम्पत्ति देखेर। अपराधी त्यो दिदीले भाइलाई मारी छनी, भित्रै गर्छु भनेर खाडाल पो खनी। खाडल खन्दा ढडङ डुडुङ आवाज आयो हेर। बाहिर थिए भरियानी चाल पाएछन् बर। के को ढडङ डुडुङ भनी झल्ता हेर्दाखेरि कठै बर त्यतिखेर लाउरे मोरी रको। दिदीले गान्न भनेर खाडल खन्न लागो। खाडल खनेको देख्दाखेरि भरियाले हेर गुवार गुवार भनिकन गुवार मागे। तर गुवार माग्दा गाउँलेहरू सबै भेला भए। जुवा खेल्ने जुवाडे सब भिनाजुनी आए। भित्र पसे लासा देख्दा सबै बिहोस भए। भिनाजुले त्यो सालालाई काखमा ल्याई हेर चमधारा रुन लागे बिलाउन गरेर। बाबु अहौ बाबु अहौ बाबु अहौ भनी भिनाजुले काखमा ल्याई रुन लाएछन्। त्यतिखेर भिनाजुले फेरि गुवार माए। गुवार माग्दा गाउँलेहरू सबै भेला भए। त्यहाँबाट रिपोर्ट लेखेर थानामा पठाए। थानाबाट सही सही असै समेत आए। थानेदार प्रहरीले त्यो दिदीलाई खरखर गर्न लाए। यतापट्टि त्यो लासालाई जाँचुत गरी हेर कठैबर बाउ आमा घरलाई खबर दिउँ भनेर बाउ आमा दाजुहरूलाई खबर दिए हेर।
लास्टमा नाम पनि भन्नु है।
खबर सुन्दा चारैजना मुर्छा खाए बर। मुर्छा खाई अलि होसमा आउँदाखेरि हेर रुँदै कराउँदै चारैजना पुगे लास नेर। लासा देख्दा सबको मन रहेन, नरुने त कोही पनि भएन।
ओ भयो बाबु घर
पापिनीले के जान पारे कि मलाई एको लाउरे भाइ मारे कि।
नाकारा हेरिहाल्छ हेरिहाल्छ।
सराजीमा मुजुरका लेखेरै लिए, त्यो लासालाई जाँच गरी शतगत गर्ने हुकुम दिए।
अब घर लानु पर्ने
शतगत गर्न भनी सागरमा लए, सागरमा सलो चट्टा तयार पनि पारे।
उही बस्छ
जलाउने भनेर आगो लाउँदाखेरि बाउ 4 घन्टासम्म मुर्छा खाए।
हो भन्छ उही सही
फेरि मुर्छा खाए ती बाउलाई डाक्टर झिकाएर उत्तिखेर उपचार गरिहाले पर।
ढेउ चाहिँ पठाइन पठाइन ढेउ लानु सर्छ।
उपचार गर्दाखेरि अलि होसमा आए।
ओ बाबु यहाँ यस्ता यस्ता खेल्छु म।
होसमा आए ती बाउलाई घरतिर ल्याए। लेखा पढी गरेर लाउन उत्तिखेर त्यो छोराको धन सम्पत्ति बाउआमाको हातमा सुम्पिदिएर साँचो सत्य साबित भई लेखेरै लिए, कानुन सौदो त्यो दिदीलाई झेलमा थुनिदिए। ल्यायो धन त्यो विदेशबाट, मर्न पर्यो दिदीको नि हातबाट। दोस्रो छुट्टी भर्खरै आएको, घरमा नपुग्दै बिचैमा ज्यान गएको। पापीनीले के जाला पारे कि, धन देखेर आफ्नो भाइ मारे कि। मानिसलाई धन पाए हुने, आफ्नो आफ्नो कोही पनि नसोच्ने। मानिसलाई धन पाए हुने, आफ्नो अर्को कोही पनि नसोच्ने। आज भोलि के आयो जमाना, आफ्नो भनेर भर विश्वास नमान। सत्य बस्यो हिमाली कुनामा, कली बस्यो पैसा र सुनमा। सत्य बस्यो हिमाली कुनामा, कली बस्यो पैसा र सुनमा।
हो त नि, साँच्चै बाबु।
हाम्रो लालबहादुर दाई जहिलेसम्म हुनुहुन्छ, हाम्रो लालबहादुर दाई जहिलेसम्म हुनुहुन्छ,
नाम।
हो भाइ, हो गर्छु त।
लालबहादुर गन्धर्व दाई, हामी चाहिँ ढुक्क छौँ। यस्ता गीत चाहिँ जम्मै गर्छन् भनेर है।